राजनीतिक आधुनिकीकरण पोलिटिकल मोडर्नाइजेसनले नै राजनीतिक परिवर्तन ल्याउँदछ, जुन कि आधुनिक युगमा युरोपेली कन्ट्रीहरूमा जुन आधुनिकीकरण भयो, जुन राजनीतिक परिवर्तन भयो र हालसम्म विकासशील मुलुकहरूमा त्यो राजनीतिक परिवर्तन अर्थात् राजनीतिक आधुनिकीकरण पनि भइरहेको देखिन्छ। यो राजनीतिक आधुनिकीकरण भनेको बहुआयामिक प्रक्रिया हो, जसले मनोवैज्ञानिक स्तर साइकोलोजिकल लेभललाई पनि जनाउँदछ, जसमा साइकोलोजिकल लेभलमा जनताको मूल्य, मान्यता, धारणा र अनुस्थापनमा परिवर्तन ल्याउने काम पनि गर्दछ। इन्टेलेक्चुअल लेभलमा पनि यसले मानिसको आफ्नो वातावरण बारेको ज्ञानलाई शिक्षा र जनसञ्चारको माध्यमबाट अपार रूपमा बढाउने कार्य गर्दछ। त्यसकारण यसले पोलिटिकल मोडर्नाइजेसनले डेमोग्राफिक लेभलमा पनि यसले मनुष्यको जीवनस्तर, जनपरिचालन र सहरीकरणलाई पनि बढावा दिने कार्य गर्दछ। यसले सोसियल लेभलमा पनि मनुष्यको सामाजिक व्यवहारमा पनि परिवर्तन ल्याई प्राथमिक समूहप्रतिको वफादारी भन्दा अघि बढाएर सेकेन्ड्री इन्स्टिट्युसन्सतर्फको वफादारी सिर्जना गर्दछ। र इकोनोमिक लेभलमा पनि यसले व्यापारको कुरा भयो, औद्योगिकरणको कुरा भयो र बजारको विकासलाई पनि इङ्गित गर्ने गर्दछ। त्यसकारण आधुनिकीकरण भनेको, मोडर्नाइजेसन भनेको एउटा निरन्तर रूपमा चलिरहने प्रक्रिया हो। यो सर्वव्यापी पनि छ र जटिल पनि छ। त्यसकारण यसलाई थोरै शब्दमा परिभाषा दिनु गर्नु एकदमै गाह्रो छ र यसलाई बुझ्न, अनुभव गर्न सजिलो भन्दा पनि यसलाई थोरै शब्दमा परिभाषित गर्न कठिनाइ पर्न सक्दछ। त्यसकारण यो एउटा यस्तो प्रक्रिया हो, प्रोसेस हो, जसलाई पार गरेर मात्रै राजनीतिक समाज आधुनिक र विकसित बन्न सक्दछ। त्यसकारण यसको सवालमा क्लडको अनुसार, वेल्चको अनुसार आधुनिकीकरण एउटा यस्तो प्रक्रिया हो जुन साधनहरूको विवेकपूर्ण उपयोगमा आधारित हुन्छ र आधुनिक समाजको स्थापनाको उद्देश्यले क्रियाशील रहन्छ। हन्टिङटनको अनुसार यो बहुआयामिक प्रक्रिया हो जसमा मानव गतिविधि र विचारका सबै पक्षमा परिवर्तन समावेश हुन्छ। त्यसकारण आधुनिकीकरण भनेको समाजको परिवर्तनसँग सम्बन्धित कुरा हो, तर सबै परिवर्तन आधुनिकीकरण नहुन पनि सक्दछ, किनकि कतिपय परिवर्तनले समाजलाई पछाडि पनि घचेट्न सक्दछन्, घचेटेका छन्, घचेट्दछन्। यस अर्थमा आधुनिकीकरण भनेको परिवर्तनको यस्तो प्रक्रिया हो जो प्रगतिशीलतर्फ उन्मुख रहन्छ। आधुनिकीकरणलाई पश्चिमीकरण, वेस्टर्नाइजेसन र डेमोक्रेसीसँग जोड्न जरुरी पनि छैन, किनभने पश्चिमीकरण नगरिकन पनि आधुनिकीकरण हुन सक्दछ। प्रजातन्त्र अवलम्बन नगरिकन पनि आधुनिकीकरण हुन सक्दछ। जब समाजमा सामाजिक परिचालन र आर्थिक विकासका परिणामस्वरूप राजनीतिक परिवर्तन हुन थाल्दछ, त्यसलाई राजनीतिक आधुनिकीकरण, पोलिटिकल मोडर्नाइजेसनको रूपमा अर्थ्याउन सकिन्छ। त्यसकारण यो सङ्क्रमणकालीन राजनीतिक प्रणालीमा हुने संरचनात्मक तथा सांस्कृतिक परिवर्तनको समग्र रूप हो। राजनीतिक आधुनिकीकरणको सम्बन्ध भनेको राजनीतिक प्रणालीसँग हुन्छ, जो हरेक प्रकारका मागलाई प्रस्तुत हुन दिने र प्रस्तुत हुन दिने हदसम्म लचिलो पनि हुन्छ, तर साथसाथै यसमा यति शक्ति हुन्छ कि उसले हरेक मागको समुचित ढङ्गले मुकाबला गर्न सक्दछ र अनुचित मागलाई लत्याउन पनि सक्दछ।